जय नेपाल।
फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रदेश लोक सेवा आयोग मधेस प्रदेशले सहायक पाँचौं तहको लागि नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ प्रदेश लोक सेवा आयोग मधेस प्रदेश जनकपुर धाम नेपाल प्रदेश निजामती सेवाका सहायक पाँचौं अप्राविधिक प्राविधिक पदको थप खुल्ला समावेशी तथा अन्तर सेवा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। प्रकाशन मिति 2082 9 महिना 24 गते यो विज्ञापन प्रकाशन गरिएको छ। प्रदेश निजामती सेवाका सहायक पाँचौंमा निम्न सेवा समूह उपसमूहका रिक्त पदहरूको खुल्ला समावेशी तथा अन्तर सेवा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। यहाँ हेर्नु तपाईहरू विज्ञापन खुलाएको छ। अ नम्बरमा अप्राविधिक सहायक पाँचौं तहको लागि तपाईहरू यहाँ हेर्नु सेवा समूह उपसमूह यहाँ रहेको छ। प्रशासन सामान्य प्रशासन खुल्लामा एकजनाको लागि विज्ञापन खुलाएको छ र दलितमा एकजनाको लागि। त्यसैगरी यहाँ आर नम्बरमा प्राविधिक तर्फ खुलाएको छ। यहाँ हेर्नु प्राविधिक सहायक पाँचौं तहको यहाँ हेर्नु एक नम्बरमा यहाँ वन जनरल फरेस्ट्री खुल्लामा दुईजना रहेको छ, दलित महिला एक, अन्तरसेवामा एकजनाको लागि खुलाएको छ। परीक्षाको किसिम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा हुन्छ तपाईहरूको। परीक्षा मिति यहाँ रहेको छ। सेवा समूह उपसमूह यहाँ प्रशासन सामान्य प्रशासन तह पाँचौं प्रथम पत्र 2083 1 महिना 26 गते हुन्छ र यहाँ वन जनरल फरेस्ट्रीको यहाँ हेर्नु तह पाँचौं 2083 1 महिना 20 गते प्रथम पत्र हुन्छ र द्वितीय पत्र 2083 1 महिना 21 गते। अब यहाँ रहेको छ परीक्षा केन्द्र जनकपुर धाम। दरखास्त दस्तुर सहायक पाँचौं तहको लागि 400 र त्यसपछिका थप प्रत्येक किसिम समूहका लागि रु 200 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2082 10 महिना 14 गते र दोबर दस्तुर तिथि 2082 10 महिना 21 गतेसम्म। उम्मेदवारको उमेरको कुरा गर्दाखेरि यहाँ 2082 10 महिना 14 गतेसम्म 18 वर्ष उमेर पुरा भई पुरुष उम्मेदवारको हकमा 35 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा र स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननागेको, बालवाल थाई निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। अब यहाँ दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। तपाईहरु यो पढ्नु एकदमै राम्रोसँग। कुनै पनि विज्ञापनमा एक पटक आवेदन दिइसकेपछि सोही विज्ञापनमा पुनः थप गर्न वा दरखास्त सच्याउन सकिने छैन। दरखास्त दस्तुर बुझाउने अवधि यहाँ ढिलोमा 2082 10 महिना 21 गतेसम्म। अब यहाँ रहेको छ यसमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ त्यो यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु सहायक पाँचौं तह अप्राविधिक प्राविधिक सेवा समूह उपसमूहको न्यूनतम शैक्षिक योग्यता। एक नम्बरमा प्रशासन सेवा सामान्य प्रशासन समूहतर्फ यहाँ रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरु प्रशासनतर्फमा फर्म भर्न सक्नुहुन्छ। वन सेवा जनरल फरेस्ट्रीमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट यहाँ रहेको छ सिल्भिकल्चर वन स्रोत मापन यहाँ रहेको छ फरेस्ट मेन्सुरेसन वा र वन व्यवस्थापन मूल विषय लिई वन विज्ञानमा। दुई नम्बरमा वन सेवा जनरल फरेस्ट्री समूहमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट यहाँ सिल्भिकल्चर वन स्रोत मापन फरेस्ट मेन्सुरेसन र वन व्यवस्थापन मूल विषय लिई वन विज्ञानमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु के के यहाँ लेखिएको छ। यहाँ तल एकदमै तपाईहरु राम्रोसँग यहाँ हेर्नु द्रष्टव्यमा के के उल्लेख गरिएको छ। लास्टमा पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। तपाईहरु गएर पाठ्यक्रम पनि हेर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यदि तपाईहरु कक्षा 12 पास गर्नुभएको छ भने अब तपाईहरुको लागि नयाँ विज्ञापन खुलाएको छ, फर्म भर्नु। आजको लागि यति नै। हस्त नमस्कार।